ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गंगणपते नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चच्चुलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। ॐ अथ नवमो उत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापति यज्ञ गरेको ठाउँमा गई। यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा प्रिय हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनी आँखाबाट बलिन्द्र आँसु खसाली, हा सतीदेवी, हे सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कहाँ गयौ भन्दै रुख ढली भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेताएर हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेको कथा पुराणमा भुलिरहन्थ्यौ, आज कहाँ गयो? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी छाती ठोक्दै विलाप गर्न लाग्नुभयो। फेरि हे प्यारी, मलाई मनपर्ने वस्तु विष भाङ धतुरो यी मेरा स्वामीलाई पनि मनपर्छ भने तिमीले जतनसित राखिदिन्थ्यौ, अब कसले त्यो राखिदिएला? फेरि कतैबाट हातमा कमाण्डलु लिई हात पाउ धुन ढोकामा उभिन्थ्यौ, अब कसले धोइदिएला? हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले सतीदेवीको मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीका हातमाथि छातीमा राख्ने गर्न थाल्नुभयो। यसरी नाना शोक गरे। सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी हा सतीदेवी भन्दै बौला जस्ता भई पृथ्वी भ्रमण गर्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकाले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्धित पनि भइनन्, निन्द्रामा परेकी जस्ती भइन्। हे अगस्त्य मुनि, त्यहाँ त्यसपछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिए पृथ्वी भ्रमण गर्दै हिँडेका श्री महादेवलाई देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गर्न लागे, हे परब्रह्मन, यो सबै संसारलाई तपाईँ र महादेवले रक्षा गर्नुभएको छ। तपाईँ दुई नभए पृथ्वीको रक्षा कसले गर्न सक्ला र? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिई महादेव पृथ्वी भ्रमण गरिरहनु भएको छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेव त्यसै गर्नुहुनेछ। यसकारण तपाईँले आफ्नो मायाले झिङ्गा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेसै भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। विष्णुले यति आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले झिङ्गा रचे औँसा पारे सतीदेवीको शरीर गलाई पतन गराई दिन थाल्नुभयो। यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो।
त्यही त्यही चतुष्षष्टि चतुर्मुखी ब्रह्माले पनि एक एक स्वयम्भू लिङ्ग स्थापना गर्नुभयो। महादेव पहिले नेपालमा जाँदा गुह्येश्वरीमा सतीदेवीको गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताहरू तपस्या गरे। ईश्वरी खुसी भई सत्य त्रेता द्वापर र कली चारै युग 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिए। त्यसपछि महादेव कामरूपमा पुग्दा सतीदेवीको छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनी लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिनुभयो। त्यसपछि वज्रयोगिनीमा पुग्दा सतीदेवीको दाहिने कान पतन भयो। वज्रयोगिनी पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवताहरूलाई जित्न सके भनी वरदान दिन्। त्यसपछि दक्षिण कालीमा पुग्दा जिब्रो पतन भयो। दक्षिण काली पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिन्। त्यसपछि भद्रकालीमा आइपुग्दा आङको छाला पतन भयो। भद्रकाली पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिन्। त्यसपछि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णा देवी कपाल कुण्डल योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिले पनि नचुके भनी वरदान दिन्। त्यसपछि सल्यानकोटमा पुग्दा हात पाउको नङ पतन भयो। सल्यानकोट पीठ मनकामना देवी काली योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिन्। त्यसपछि मनकामनामा पुग्दा दाहिने हात पतन भयो। मनकामना पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सबैको मनोकामना पूर्ण हुन् भनी वरदान दिनुभयो। त्यसपछि गण्डकीको किनारमा अवस्थित कालिकामा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। कालिका पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्मवीर आदि सानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिन्। त्यसपछि धवलागिरीमा पुग्दा मलद्वार पतन भयो। अन्नपूर्ण पीठ महाकालेश्वरी देवी विकटदन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिन्। त्यसपछि अम्बिकेश्वरमा पुग्दा कण्ठ पतन भयो। अम्बिकेश्वरी पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हौ भनी वरदान दिन्। त्यसपछि छाया क्षेत्रमा पुग्दा दाहिने पाउ पतन भयो। त्रिपुरा सुन्दरी पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा ब्रह्माले अनेक तरहका यज्ञ गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनी लोकको सृष्टि गर्ने हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि शैलेश्वरीमा पुग्दा माथिल्ला दाँत पतन भए। शैलेश्वरी पीठ मीनाक्षी देवी वज्र देहा योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वर देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
त्यसपछि बडी मालिकामा पुग्दा दाहिने आँखा पतन भयो। बडी मालिका पीठ सिद्धिका सिद्धि काली देवी सिद्धि योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होन् भनी वरदान दिइन्। त्यसपछि सुरमा देवीमा पुग्दा तालु पतन भयो। सुरमा देवी पीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपमा रहे। त्यस पुण्यमा अष्टवसुले आई षोडशोपचारले पूजा गरे, तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो त्यसै पुगोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि मालिका अर्जुनमा पुग्दा नाभि पतन भयो। मालिका अर्जुन पीठ मालिका देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि उग्र तारामा पुग्दा तल्लो ओठ पतन भयो। उग्र तारापीठ तारा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गाई नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध गोबर र गौत पवित्र हुन् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि भैरवीमा पुग्दा बायाँ पैताला पतन भयो। भैरवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि बिन्दवासिनीमा पुग्दा कपाल पतन भयो। बिन्दवासिनी पीठ शमशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि मौला कालिकामा पुग्दा देब्रे घुँडा पतन भयो। मौला कालिका पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु हुन्छ भनी वरदान दिइन्। त्यसपछि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले योगादि शास्त्रहरू हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि शोभा भगवतीमा पुग्दा दाहिने स्तन पतन भयो। शोभा भगवती पीठ योगेश्वर देवी पिङ्गला योगिनी बुध राधेश्वर उत्पन्न महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यसपर चाहिँ रत्नभूमिमा काश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि जालपा देवीमा पुग्दा तल्ला दाँत पतन भयो। जालपा देवी पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति तपस्या गरे। ईश्वरीले वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वहरूले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पीठोत्पत्तिर्नाम नवमो उत्सवः। ॐ ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निरोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनीं देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिन सन्ति पौत्रिन सन्तु पुत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु भगवती सरस्वती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ नमः शिवाय। श्री स्वस्थानी परमेश्वर्यै नमः।